नमस्ते साथीहरू, तपाईहरू पर्मुटेसन एन्ड कम्बिनेसनबाट केही महत्त्वपूर्ण प्रश्नहरू हेरिराख्नु भएको छ क्लास 12 को। हामीले यहाँनिर प्रश्न देख्न सक्छौँ, यो पर्मुटेसनबाट रहेको छ प्रश्न। हामीलाई के भनिएको छ भने हेर्नुहोस् त, how many different words can be formed using all the letters of word permutation and how many of these word do all the vowels occur together. यहाँ दुईटा प्रश्न रहेको छ तपाईँको। हेर्नुहोस् त, यहाँ एउटा प्रश्न, पहिलो प्रश्न के भनेको छ भने हामीले चाहिँ कतिवटा वेमा चाहिँ हामीले चाहिँ यो जुन हाम्रो के भन्छन् पर्मुटेसन भन्ने जो वर्ड छ त्यसलाई एरेन्ज गर्न सक्छौँ, पर्मुटेसनमा भएका लेटरहरूलाई चाहिँ एरेन्ज गर्न सक्छौँ भनेर भनेको छ। How many वेजमा भनेको छ, त्यो पहिलो निकाल्नु पर्नेछ। र दोस्रो फेरि प्रश्न अर्को छ, in how many of these words do all the vowels occur together. त्यसो भए यदि हामीले चाहिँ भोवेल्सहरूलाई चाहिँ एकै ठाउँमा राख्ने हो भने त्यसो भए कति वेमा चाहिँ हामीले चाहिँ यो लेटरहरूलाई चाहिँ एरेन्ज गर्न सक्छौँ वा पर्मुटेसनलाई हामी लेख्न सक्छौँ, यो पर्मुटेसन भन्ने वर्डलाई लेख्न सक्छौँ भनेर सोधेको छ। पहिलो प्रश्नबाट सुरु गर्छौँ। मैले सोल्युसन लेखिहालेँ। सबैभन्दा पहिला त यो पर्मुटेसनमा चाहिँ कतिवटा लेटर छन् भन्ने कुरा गर्नु पऱ्यो है। त यहाँनिर टोटल लेटर हेर्ने हो भने तपाईँको टोटल लेटर हाम्रो हेर्ने हो भने total number of letters in permutation कति छ हामीसँग? 11 छ, ठिक छ। त हामीसँग टोटल लेटर हेर्ने हो भने पर्मुटेसनमा 11 छ। त त्यसमध्ये हाम्रो यहाँनिर चाहिँ केही चिज रिपिट पनि भएको छ। हेर्नुहोस् त, के के रिपिट भएको छ? टी भन्ने कुरा चाहिँ यहाँ रिपिट भएको छ होइन, ठिक छ। त यहाँनिर हामी लेख्छौँ the letter T चाहिँ के भएको छ? The letter T repeats 2 times हो, 2 टाइम्स चाहिँ के भएको छ? लेटर टी रिपिट भएको छ है। त अब टी चाहिँ दुईचोटि रिपिट भएको छ, बाँकी चाहिँ अरू केही पनि रिपिट भएको छैन। र हजुरहरू सबैलाई थाहा हुनुपर्छ है हो। त पर्मुटेसन निकाल्नको लागि वा नम्बर अफ वेज कति वेमा चाहिँ हामीले चाहिँ एरेन्ज गर्न सक्छौँ भनेर निकाल्नको लागि हामीसँग फर्मुला छ। मैले योभन्दा अगाडिको पनि भिडियोमा तपाईँलाई मैले फर्मुला लेखाएको छु। त फर्मुला के हो त भन्दाखेरि म यहाँ लेखिदिन्छु। त टोटल एरेन्जमेन्ट। त अब अहिलेको लागि हामी टोटल एरेन्जमेन्ट कसरी निकाल्छौँ भन्दाखेरि त टोटल एरेन्जमेन्ट इक्वल्स टु के हुन्छ अरे यान फ्याक्टोरियल हो अपन तपाईँको P factorial Q factorial R factorial, यो चाहिँ फर्मुला हो है। त अहिलेको लागि हामीसँग एउटा मात्रै लेटर चाहिँ रिपिट भएको छ, जो टी रिपिट भएको छ दुई पटक मात्रै है, ठिक छ। अनि हामीसँग यान कति छ हेर्नुहोस् त, हामी भर्खर अहिले निकाले यान भनेको यो हो है, यो यान इक्वल्स टु 11 छ है, ठिक छ। त यान फ्याक्टोरियल भनेपछि तपाईँको 11 फ्याक्टोरियल लेख्नु पर्यो होइन, ठिक छ। 11 फ्याक्टोरियल लेख्नु होला अपन। अब हामीसँग एउटा मात्रै लेटर रिपिट भएको कारणले गर्दाखेरि हामी एउटालाई मात्रै लेख्छौँ यहाँ तल डिनोमिनेटरमा है, बाँकीलाई हामी त्यही लेख्दैनौँ, किनभने 1 फ्याक्टोरियल भनेको सबैको 1 1 फ्याक्टोरियल हुन्छ होइन, PQRST धेरै हुन्छ के, तर यहाँनिर हामी चाहिँ PQR factorial मात्रै लेखेका हुन्छौँ। तर जो चाहिँ बढी रिपिट भएको छ, मतलब दुईचोटि वा दुईभन्दा बढी रिपिट भएको छ भन्ने कुरालाई मात्रै हामी इन्क्लुड गर्छौँ, बाँकी वा एकचोटि मात्रै रिपिट भएकोलाई चाहिँ हामी यहाँ इन्क्लुड गर्दैनौँ है। यो कुरा बुझ्नु होला तपाईँहरू है। जहिले पनि हामीले पर्मुटेसन निकाल्नको लागि वा नम्बर अफ वेज निकाल्नको लागि त्यति बेला हामीले चाहिँ युज गर्ने फर्मुला यो रहेको छ। र कसरी राख्ने डिनोमिनेटरमा चाहिँ हामीले जुन राख्छौँ त्यो चाहिँ कसरी राख्नु पर्यो भन्ने कुरा बुझ्नुपर्छ तपाईँले। 2 फ्याक्टोरियल या दुई पटक मात्रै कुनै चिज दुई वा दुईभन्दा बढी चाहिँ टाइम रिपिट भएको छ भनेपछि तपाईँले त्यो डिनोमिनेटरमा राख्ने फ्याक्टोरियल लगाएर, अन्यथा नराख्ने। एक पटक मात्रै आएको छ भनेपछि नलेख्ने है त, 1 फ्याक्टोरियल भनेको 1 हुन्छ है। त्यसैले हामीले टी चाहिँ दुई पटक रिपिट भएको छ, त्यसले गर्दा हामी 2 फ्याक्टोरियल मात्रै यहाँ लेख्छौँ, ठिक छ। त अब यहाँनिर हेर्नुहोस्, अब यसलाई हामी सर र सल्भ गर्दै जान्छौँ। त सल्भ गर्दै गएपछि हामीले चाहिँ बुझ्छौँ है त। अब फ्याक्टोरियलको कुरा आउँदैन होला तपाईँहरूलाई होइन। फ्याक्टोरियल भनेको के हो त भन्दाखेरि अब जस्तै म यहाँ 2 फ्याक्टोरियल लेखेँ भने अब यसलाई लेख्नु पऱ्यो भने कसरी लेख्ने? 2 फ्याक्टोरियललाई लेख्दाखेरि हामी जनरली मल्टिप्लिकेसन लेख्दा कसरी लेख्छौँ? 2 इन्टु 1 लेख्छौँ है, ठिक छ, ओके। सो त्यस्तै गरेर 11 फ्याक्टोरियल लेख्नु पऱ्यो भने कसरी लेख्नु पर्ला त? 11 into 11 into 10 into 9 into 8 into 7 into 6 into होइन, फेरि 5 into 4 into 3 into 2 into 1 सम्म पुऱ्याउनुपर्छ कि। त यसरी जानुपर्छ। त अब हामीले पनि यहाँ त्यही गर्ने हो है। त 11 फ्याक्टोरियलको ठाउँमा के गर्छौँ हामीहरू? अब हामीसँग यहाँ डिनोमिनेटरमा 2 फ्याक्टोरियल भएको कारणले गर्दाखेरि हामी 2 फ्याक्टोरियलसम्म मात्रै लेख्छौँ है। त 11 into 10 into 9 into 8 into 7 into 6 into 5 into 4 into 3 into 2 factorial लेख्ने भयौँ अनि अपन गर्ने भयौँ। अनि डिनोमिनेटरमा हामीसँग कति छ?
2 फ्याक्टोरियल छ। यो 2 फ्याक्टोरियल र माथिको 2 फ्याक्टोरियल के भयो तपाईँको डिभाइड हुने भयो र हामीसँग 11 into 10 into 9 into 8 into 7 into 6 into 5 into 4 into 3 हुने भयो, जो चाहिँ सबैलाई मल्टिप्लिकेसन गर्नुभयो भने तपाईँको के आउँछ, तपाईँको अन्तिममा तपाईँको आउने भनेको के हो त, यहाँनिर मैले क्यालकुलेटर हानेको छु, तपाईँको यो आउँछ तपाईँको 19958400 है, ठिक छ। त भनेको यो के हो त भन्दाखेरि तपाईँको कति भयो भन्नुहोस् त, गर्नुहोस् त यसलाई, तपाईँको लाख 10 लाख पुरै करोड हुँदो रहेछ है। त यति वेमा हामीले चाहिँ के गर्न सक्दैछौँ, यो लेटरको पर्मुटेसनको लेटरलाई चाहिँ हामी के गर्न सक्छौँ हो त एरेन्ज गरेर हामीले चाहिँ यसरी यो बनाउन सक्दो रहेछौँ भन्ने कुरा बुझ्यौँ यहाँबाट, ठिक छ। लास्टमा वेज लेख्थ्यौँ, ठिक छ। ल यो त भयो हामीले चाहिँ के गर्यौँ त पर्मुटेसन भन्ने पुरै शब्दलाई चाहिँ 11को 11वटै शब्दहरूलाई चाहिँ एरेन्ज गर्दाखेरि तपाईँको यो लेख्ने होइन, ठिक छ। त हामीलाई चाहिँ अर्को प्रश्न सोधेको छ, in how many of these word do all the vowels occur together. त्यसो भए हामीले चाहिँ यो पर्मुटेसनमा भएको लेटरहरूलाई चाहिँ कति उसमा चाहिँ वेमा चाहिँ एरेन्ज गर्न सक्छौँ त, यदि हामीले चाहिँ भवेल्सहरूलाई चाहिँ के गर्ने, भवेल्सहरूलाई चाहिँ एकै ठाउँमा राख्यौँ भने। अब त्यो भनेको के हो तपाईँले त्यो बुझ्नु पर्यो। त्यो भनेको के हो भने हामीले भवेल्सहरूलाई के गर्ने गर्छ, भवेलहरूलाई एकै ठाउँमा राख्नु पर्यो। अब यहाँ भवेल्सहरू के के छन्, ई छ एउटा होइन, एउटा यु छ, हेर्नु होला तपाईँले त्यहाँनिर उसमा वर्डमा पर्मुटेसन भन्ने वर्डमा, अनि ए छ, त्यस्तै गरेर तपाईँको आई छ, त्यस्तै गरेर ओ छ। यो जुन भवेल्स छ नि हो, यो भवेल्स हो है, ठिक छ। यसलाई हामी भवेल्स भन्छौँ, ठिक छ। एआइओयु तपाईँले जान्नुहुन्छ भवेल्स हो भनेर, ठिक छ। यो भवेल्सहरूलाई तपाईँले एउटैमा राख्नु पर्यो, भन्न खोजेको एकै ठाउँमा राख्नु पर्यो के, तिनीहरू छरिनु भएन भनेको एकै ठाउँमा टाँसिएर आएको हुनुपर्छ तिनीहरू, ठिक छ। त्यस्तो गरेर तपाईँले के गर्नु पर्यो, यिनलाई एरेन्ज गर्नु पर्यो भन्छ। त्यस्तो बेला चाहिँ एरेन्ज गर्दाखेरि के होला, कति आउला त, कति वेमा हामी एरेन्ज गर्न सक्छौँ भनेर तपाईँ हामीलाई सोधिएको छ। अब तपाईँले के गर्ने भने यस्तो अवस्थामा हामीले के गर्छौँ भने अब we treat all these five vowels as a single letter है, एउटा सिङ्गल लेटरको रूपमा गर्छौँ, या तपाईँले यसलाई सिङ्गल युनिट, एउटा युनिट, एउटा ग्रुप भनेर गरौँ है त, ठिक छ। हो लेटर हो, एउटा सिङ्गल लेटरको रूपमा हामीले के गर्ने भयो त, यो पुरै पाँचको पाँचवटै भवेल्सलाई हामीले उ गर्ने भयो, लिने भयो के। अब त्यो पर्मुटेसनमा चाहिँ एइआइओयुलाई एकै ठाउँमा राखिसकेपछि यो एउटा लेटर हुने भयो। अब यिनीहरूलाई हटाइसकेपछि, पाँचवटालाई हटाइसकेपछि त हामीसँग कति बच्ने भयो, पाँचलाई हटाएपछि हामीसँग छवटा मात्रै बस्ने भयो। अब बाँकीका जति पनि छन् ती उनीहरू कन्सोनेन्ट हुन्छन्, ती कन्सोनेन्टहरू कतिवटा बस्ने भयो त हामीसँग टोटल हामीसँग 6वटा बस्ने भयो। त्यसो भए त टोटल अब यिनलाई त्यो के अरे छवटा चाहिँ कन्सोनेन्टहरू भनेको छवटा चाहिँ ती कन्सोनेन्ट र अनि यो चाहिँ एउटा ग्रुप गरेको भवेल्सलाई एउटा लेटर मान्यो भने प्लस गर्दाखेरि तपाईँको 7वटा टोटल हाम्रो के हुने भयो त हामीसँग लेटर्सहरू हुने भयो। अब न्यू, अब हामीसँग नयाँले अब न्यू, अब यहाँनिर हामी के भन्छौँ, new total number of letters के हुने भयो तपाईँको हामीसँग अब भवेल्सहरूलाई सबैले एउटा मानेपछि त के हुने भयो, एक हुने भयो। अब छवटा अनि हाम्रो यहाँ बचेका छन् होइन, गर्नुहोस् त तपाईँ छवटा मिल्छ यहाँनिर, छवटा कन्सोनेन्टहरू छन्, 6 + 1 हुने भयो, ठिक छ। त 1 भनेको एउटा ग्रुप बनायौँ हामीले यो भवेल्सको 1 भयो, अनि 6 भनेको बाँकी कन्सोनेन्ट गरेर तपाईँको कतिवटा भयो टोटल तपाईँको 7वटा तपाईँको हुने भयो है, ठिक छ। त अब हामी के गर्छौँ भने अब तपाईँको के छ अब हेर्नुहोस् है, अब एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने अब यी भवेल्सहरू पनि एक आपससँग के हुन्छन् त आफ्नै यही ग्रुपमा चाहिँ के हुन्छन्, यिनीहरूले आफ्नो पोजिसन चेन्ज गरिराख्छन्, गर्छन् गर्दैन भन्नुहोस् त हो के। अब यो भवेल्सहरू जो छ नि ए इयुएआइओ, कि यिनीहरूले चाहिँ आफ्नो पोजिसन चेन्ज गर्दैन होला त, पटक पटक पोजिसन चेन्ज गर्छन् हो, ठिक छ। यिनीहरू पाँचवटा छन् भने हामी यसलाई चाहिँ कति तरिकाले लेख्न सक्छौँ त, यो इयुएआइओलाई सँगै राखे पनि यिनीहरूलाई पनि त लेख्ने तरिका हुन्छ नि त, हो किन भन्नुहोस् त। हामीले यसलाई पनि त यसको पनि त यसलाई पनि यिनीहरूलाई पनि एरेन्ज गर्न सक्छौँ नि त होइन, डिफ्रेन्ट वेमा भनेको कहिले यीलाई चाहिँ सेकेन्डमा राख्न सक्छौँ, कहिले यसलाई फर्स्टमा राख्न सक्छौँ। भनेपछि जस हामीले चाहिँ यी पाँचवटालाई पनि इन्टरनल्ली पनि हामी के गर्न सक्छौँ, एरेन्ज गर्न सक्छौँ नि त, एरेन्ज भइरहेका हुन्छ यिनीहरूलाई होइन। भनेपछि यिनीहरूको एरेन्जमेन्ट कति होला त भन्दाखेरि यिनीहरूको आफ्नै एरेन्जमेन्ट हेर्ने हो भने यिनीहरूको पाँचजना छन् भने पाँचजना छन् भने के हुने भयो, 5 फ्याक्टोरियल हुने भयो। त्यसो भए के हुने भयो भने the vowels होइन त यहाँनिर the 5 vowels inside the block can also एरेन्ज है, एरेन्ज हुन्छन्। अब त्यो एरेन्ज कसरी निकाल्ने त, कति नम्बर वेमा हुन्छ भनेपछि 5जना छ भने 5 फ्याक्टोरियल, ओके होइन, अनि 5वटालाई चाहिँ एरेन्ज गर्न सक्यो। They are different, so that's why you know that how to find out the permutation of 5 object or n object, that is n factorial लेख्छौँ होइन। तपाईँलाई थाहा छ यो फर्मुलाहरू आउँछ। त 5 फ्याक्टोरियल हुने भयो, त 5 फ्याक्टोरियल भएपछि त तपाईँको अब यो एउटा भयो होइन, भनेको इन्टरनल यिनीहरूको एरेन्जमेन्ट 5 फ्याक्टोरियल हुने भयो। अनि अब टोटल 7वटैको टोटल एरेन्जमेन्ट कति हुन्छ, त्यो भनेको कति हुन्छ भने तपाईँको भन्नुहोस् त, अब 7 फ्याक्टोरियल अपन 2 फ्याक्टोरियल हुने भयो, किनभने टी त चाहिँ दुई पटक रिपिट भएको छ नि। त्यसो भए अब हामी के गर्ने भयो त, यो सँगसँगै के अरे तपाईँको के भन्छ 7वटा यो भयो, 7वटाको एउटा एरेन्जमेन्ट सँगसँगै 5वटा चाहिँ भवेल्सहरूको इन्टरनल एरेन्जमेन्टलाई राखेर हामीले के गर्ने भयो, टोटल एरेन्जमेन्ट निकाल्ने भयो। Now we are going to find out the total arrangement, okay. त त्यति the total wage हामी के निकाल्ने, टोटल वेज। ल हेर्नुहोस् है, त टोटल वेज कसरी निकाल्ने रहेछ त भनेपछि 7वटा एरेन्जमेन्ट गर्नु पऱ्यो भने 7 फ्याक्टोरियल अपन 2 फ्याक्टोरियल। किन 2 फ्याक्टोरियल गर्नुभयो सर भन्दाखेरि, किनभने टी भन्ने चाहिँ के छ, टी भन्ने लेटर चाहिँ दुई पटक चाहिँ रिपिट भइरहेको छ, त्यसैले हामी 2 फ्याक्टोरियल गर्छौँ। र इन्टरनल्ली चाहिँ यी 5वटा भवेल्सहरू एक आपसमा एरेन्ज भइरहेको छन्, त्यसले गर्दाखेरि हामीसँग 5 फ्याक्टोरियल छ र यसलाई पनि हामीले के गर्नु पर्यो, मल्टिप्लाई गर्नुपर्छ है त। यो कुरा कन्सेप्ट बुझ्नु होला है, ठिक छ। मैले किन मल्टिप्लाई गरेँ भन्ने कुरा है त, ठिक छ। किनभने इन्टरनल्ली पनि यी 5वटा भवेल्सहरू आपसमा एरेन्ज भइरहेका हुन्छन्, that is 5 factorial. So the total factorial 7 factorial by 2 factorial हुने भयो है। टोटल भन्दा पनि यो जस 7वटा चाहिँ लेटरहरूलाई चाहिँ एरेन्ज गर्दाखेरि 7 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल हुने भयो, सँगसँगै तपाईँको भवेल्स पनि एरेन्ज हुने भयो 5 फ्याक्टोरियलमा, र त्यो दुइटैलाई चाहिँ तपाईँले चाहिँ एड अन गर्दाखेरि टोटल वेज गर्दाखेरि तपाईँले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, ठिक छ। त यो कुरा बुझ्नु होला तपाईँहरू है, ठिक छ, एकदम सजिलो छ। 7 फ्याक्टोरियलले के हुन्छ तपाईँलाई थाहा छ, म सिधै डाइरेक्ट लेखिरहेको छु। 7 5 4 0 अपन 2 हुन्छ, अनि तपाईँको मल्टिप्लाई त्यसपछि 120, ठिक छ हो। 5 फ्याक्टोरियलको 120 हुन्छ। तपाईँले क्यालकुलेटरमा हाल्नु होला या तपाईँले कपमा राम्रोसित गर्नु होला। त्यो टोटल के हुने भयो तपाईँको 2520 हुने भयो। हेर्नुहोस् त, भनेको 2520 हो, यति नै हो तपाईँहरूको हो। ए सरी, मैले गल्ती गरेको थिएँ, डिभाइड गरेको छु, यो चाहिँ माथि डिभाइड गरेर है, 5040लाई डिभाइड बाई 2 गरेपछि यति हुन्छ, अनि मल्टिप्लाई अनि तपाईँको 120 है, ठिक छ। ओके, यो गरिदिनुहोस्, अनि त्यसपछि मल्टिप्लाई गर्नुहोस्। मल्टिप्लाई गरेपछि तपाईँको यहाँनिर हुन्छ 302400, ठिक छ। मैले आफूले क्यालकुलेटरमा हालेको छु, तपाईँले पनि आफ्नो क्यालकुलेटरमा हाल्नु होला। यो वेजमा तपाईँले के गर्न सक्नुहुन्छ, यी लेटरहरूलाई यसरी एरेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँले भवेल्स 5वटा भवेल्सहरूलाई यहाँ रहेको यो पर्मुटेसन भन्ने त्यो वर्डमा रहेको भवेल्सहरूलाई तपाईँले एकै ठाउँमा राखेर तपाईँले एरेन्ज गर्न खोज्नुभयो भने त यति वेमा चाहिँ तपाईँले वेजमा चाहिँ एरेन्ज गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँबाट बुझियो, ठिक छ। पक्कै पनि तपाईँले बुझ्नुभयो होला। जसरी त मैले यो क्वेसन गरेको छु त्यसरी नै तपाईँले अर्को गर्नु होला, एज अ होमवर्कको रूपमा तपाईँलाई म दिन्छु। तपाईँलाई भिडियो राम्रो लागेको छ भने लाइक र सेयर गर्न नबिर्सिनु होला र पर्मुटेसन च्याप्टर हाम्रो कन्टिन्यू हुनेछ पछि पनि, ठिक छ। अरू थप प्रश्नहरू आउनेछ र तपाईँलाई म एज अ होमवर्कको रूपमा तपाईँले एउटा सानो प्रश्न छोडिरहेको छु, सेम टु सेम त्यसरी गर्नु होला यो पनि, ठिक छ। ल, thank you.